म माओवादी केन्द्रको अध्यक्षका हैसियतले चुनौती दिन्छु, लाखौं वीराङ्गनाहरूले बन्दुक उठाएर प्राप्त गरेको सीमित अधिकार पनि उल्ट्याएर आधा आकाशलाई फेरि निगाहमा फर्काउने कोसिस कदापि सफल हुन दिइने छैन। एक नेताको हैसियतले म साथीहरूलाई भन्न चाहन्छु, सहमति नागेर छलछाममा लागेर संविधान संशोधनका नाममा राष्ट्रलाई द्वन्द्वतिर लैजाने दुस्साहस नगर्नुहोला। यो संविधानमा नेकपा माओवादी केन्द्रको सबभन्दा ठुलो लगानी छ, त्यसैले यसलाई माओवादीले कमजोर बनाउँदैन, बनाउन पनि दिँदैन, दिने पनि छैन। भारी वर्षा, बाढी पहिरो, चट्याङले जनधनको ठुलो क्षतिको विषम परिस्थितिमा संसदको पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार बनाउने नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहमतिपछि, विशेष गरेर नेकपा एमाले सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएपछि म यो सम्मानित सदिरहनुभयो। साथीहरूको आपसी विश्वास कमजोर भएर हो कि वा षड्यन्त्र आफै सधैँ कमजोर हुने भएर हो तर्सिरहनुभयो। तपाईँहरूले दुईटा पार्टी मिलाउने गृह कार्य कसको घरमा बसेर गर्नुभयो, कसका होटलमा? सेक्रेट त छँदैछ, कसका घरमा बसेर हस्ताक्षर गर्नुभयो भनेपछि तपाईँहरू अभिजात बिचौलिया। आफू अल्पमतमा परेपछि संसदमै विघटन गर्ने बानी परेका र त्यसको समर्थन गरेका साथीहरूले समेत मलाई नैतिकताको पाठ पढाउने प्रयास गरिरहनु भयो। उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग समुदायको दशकौं लामो विद्रोह र त्यसपछिका आन्दोलन पनि नियुक्ति गरेको छैन। तपाईँहरूले कहिले देखाउनु भएको छ यो नैतिकता? अल्पमतमा परेपछि विगतमा यसले नेतृत्वले कस्ता कस्ता र रणनैतिक महत्त्वका निर्णय गर्नुभएको छ, त्यो रेकर्ड इतिहासमा सुरक्षित छ र मेटिने छैन। सम्मानित सदनबाट मैले विश्वासको मत पाउला या नपाउला, म प्रधानमन्त्री रहौँला या नरहौँला, त्यसमा म बिल्कुल चिन्तित छैन। म पहिलोचोटि प्रधानमन्त्री हुँदा नै कति दिन हो त्यो मलाई त्यति सरोकारको विषय छैन। पुरै अवधि त म पक्कै जान्न भन्ने जानकारी त राजनैतिक अनुमानको आधारमा पनि गर्न सकिन्थ्यो, तर म चिन्तित यस मानेमा छु कि पछिल्ला नाटकीय घटनाक्रमबाट संसदको पहिलो र दोस्रो ठुलो दललाई विश्वासले जोडेको भए, आदर्शले जोडेको भए, एउटा निश्चित उद्देश्यले जोडेको भए मेरो लागि त्यो चिन्ताको विषय हुने थिएन। तर त्यो डरले जोड्यो तपाईँहरूलाई, डरले, भयले। डर जसले तपाईँहरूलाई जोडेको छ त्यो डर हो सुशासनको डर। सुशासन कायम हुँदै जान थाल्यो भन्ने डरले तपाईँहरूलाई जोडेको हुनाले जुन परिस्थितिमा जे कारणले नेपाली काङ्ग्रेस र एमाले मिल्न खोज्नु भएको छ, तपाईँहरूको सहकार्यको सहमतिलाई जनताले अनुमोदन गरेको छ कि छैन भएको छ, म तपाईँहरूलाई आफै मूल्याङ्कन गरिरहनु भएको होला भन्ने धारणा व्यक्त गर्न चाहन्छु। मलाई अर्को चिन्ता प्रतिगमन र निरङ्कुशताको छ। सामान्यत लोकतन्त्रमा मुख्य प्रतिहरू मिलेर सरकार बनाउँदैनन्। संसदीय लोकतन्त्र भएका देशहरू अमेरिका, बेलायत, भारत, त्यहाँ प्रमुख प्रतिस्पर्धी दलहरू कहिले मिलेर सरकार बनाएका छन्, जसलाई तपाईँहरू अझ विशेष रूपले आदर्श ठान्नुहुन्छ। एउटा विशेष परिस्थितिमा हामीले संविधानको बेला या भूकम्पको बेला मैले यही मञ्चबाट म विपक्षीको नेता भए पनि म सरकारको साथ छु भनेको थिएँ। अहिले त्यस्तै परिस्थिति हो कि त बाढी पहिरो आउन लाग्यो भनेर तपाईँहरू मिल्नु भएको त होइन पक्कै पनि। संसारभरिका इतिहासका अनुभव त्यस किसिमका गठबन्धनले जहिले पनि पहिलो र दोस्रो मिल्दा त्यो प्रकारको गठबन्धनले जहिले पनि लोकतन्त्रलाई कमजोर बनाएको छ र निरङ्कुशतालाई र अधिनायकवादलाई नै प्रश्रय दिएको छ। त्यसैले ठिक त्यसै कारण विश्वमा यस्तो अभ्यास विरलै हुँदैन। यहाँ त नेपाली काङ्ग्रेस नेकपा एमाले मिलेर सरकार मात्रै बनाउँदै हुनुहुन्न। अत्यन्त रहस्यमय तरिकाले वर्तमान संविधानमाथि छेडछाड गर्ने प्रयास गर्नुभएको छ तपाईँहरूले। लामो सङ्घर्ष र ठुलो बलिदानबाट नेपाली जनताले प्राप्त गरेका अधिक जमर्को गर्दै हुनुहुन्छ। तपाईँहरूको यात्रा प्रतिगमनतिर हो भन्ने कुरा तपाईँहरूको सहमतिको तरिका, सहमति गर्ने तरिका, सहमति गरेका ठाउँहरू, सहमतिको तयारी कसका घरमा गर्नुभयो, हस्ताक्षर कसका घरमा, त्यो समय कुन रोज्नुभयो सहमतिको लागि भन्ने कुरा आम जनताले नजिकबाट हेरिरहेका छन् र बोध गरिरहेका छन्। त्यसको हिसाब नेपाली जनताले राखिरहेका छन् भन्ने म भन्न चाहन्छु। पहिलो र दोस्रो दल मिल्न अँध्यारो र बन्द कोठा चाहिन्छ, झुटमुट र कुतर्क। मैले त्यो सबै भने यहाँ तपाईँहरूलाई पनि लाज लाग्छ भन्ने मलाई डर छ। हाम्रा नेताहरू कति सुन्न सक्नुहुन्छ? कुतर्कको सहारा र मध्यरात चाहिन्छ र दुईटा दल मिल्नलाई, ठुल्ठुला दल मिल्न। मैले त पटक नयाँ समीकरण बन्दै गर्दा तपाईँहरूको अभिव्यक्ति सुनेपछि मिल्नुहोस्, तपाईँहरू दुईटा मिल्न मन छ भने मिल्नुहोस्, म प्रतिपक्षमा जानेछु त्यही दिन भनेकै थिएँ। आज त्यही दिन आयो। मेरो लागि अनौठो त मैले केही पनि मानेको छैन। सभामुख महोदय, यस सन्दर्भमा म यस सम्मानित सदन समक्ष इतिहासका केही उदाहरण प्रस्तुत गर्न चाहन्छु। हामीले लामो र खुला छलफलपछि सामन्ती निरङ्कुशता विरुद्धको 12 बुँदे समझदारी दिनको उज्यालोमा नै गरेका थियौँ। तत्कालीन सात राजनीतिक दलका तर्फबाट नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन नेकपा माओवादीका तर्फबाट मैले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर पनि संसारलाई नै साक्षी राखेर गरेका थियौँ।
सभामा संविधान निर्माणको प्रक्रिया पनि व्यापक विचार विमर्श र अधिकतम राष्ट्रिय सहमतिबाट अघि बढेको तथ्य हामी सबैलाई स्मरण नै छ। यी सबै ऐतिहासिक र युगान्तकारी घटना नेपाली जनताले राम्ररी बुझेको छ। खासमा तपाईँहरू सरकारसँग डराएर यो ठाउँमा पुग्नु भएको हो। प्रधानमन्त्रीका रूपमा मैले लोकतन्त्रको सर्भिसिङ सुरु गरेको थिएँ, लोकतन्त्रको गोडमेल सुरु गरेको थिएँ, हेरिन विधिको शासन सुरु गरेँ, राज्यको खुला दोहन र शोषण गरिरहेको समूहसँग जुझ्ने हिम्मत गरेँ। काङ्ग्रेस एमालेका सीमित नेताको दाबी होला हामी आफै मिलेका हौँ, त्यो सत्य होइन। त्यो सत्यहरूलाई कसैले मिलाएको हो? किन मिलाएको हो? किन मिलाएको हो? घाम जत्तिकै छर्लङ्ग छ। सिधै काङ्ग्रेस एमालेको मिलेको भन्न लाज लागेर खास गरी एमालेका साथीहरूले झुटमुटमा राष्ट्रिय सहमतिको सरकारको बर्को ओढिराख्नु भएको छ। राष्ट्रिय सहमति, मैले भने राष्ट्रिय सहमति भनेर आफ्नो पङ्क्ति र जनतालाई गुमराह गर्ने कोसिस भइरहेको छ। राष्ट्रिय सहमति लुकेर हुँदैन। राष्ट्रिय सहमति सदनमा भएका सबै दलहरूलाई सँगै राखेर विचार विमर्श गरेर मात्रै राष्ट्रिय सहमति हुन सक्छ। अनौठो त के भयो भने दुई दलको बीचमा सहमति भइसक्यो, हस्ताक्षर भइसक्यो। म त्यो सबै कथा अहिले भन्न चाहन्न। भइसकेपछि 17 गते राति भइसकेपछि 18 गते बिहान आएर नेकपा एमालेका अध्यक्षले भएकै छैन भन्नुभयो। म कान्तिपुर देखाउँछु, यो फोटो आइसकेको छ, तपाईँ र शेरबहादुरले हस्ताक्षर गरेको के कुरा गरे तपाईँले, यो कहिलेको फोटो रहेछ भन्नुभयो उहाँले। ढाँट छलको पनि एउटा सीमा हुन्छ नि। अनि शेरबहादुरजीलाई फोन हो, एमाले अध्यक्षले त सहमति भएको छैन, तिनवटा नेता बसेर टुङ्ग्याउने भन्दै हुनुहुन्छ मलाई दिउँसो 4 बजे। अनि सभापतिले मलाई भन्नुभयो होइन सहमति भइसक्यो, हस्ताक्षर भइसक्यो, म ढाँट्न जान्दिनँ, सरी, र यो तिनवटा बस्न आवश्यक छैन, बसेर अब के गर्ने, भइसक्यो भइसक्यो भन्नुभयो उहाँले आफ्नो शैलीमा। यस्तो तरिका अपनाउन पर्छ दुईटा ठुल्ठुला दलहरूले। साथीहरू, राष्ट्रिय सहमतिको पहलकदमी दिनकै उज्यालोमा जनताको खुला जानकारीमा पनि लिन सकिन्थ्यो। नियत सफा हुन्थ्यो भने राष्ट्रिय सहमतिको विमर्श यही सम्मानित सदनमा सुरु गर्न सकिन्थ्यो। तपाईँहरू विमर्श होइन, तपाईँहरू षड्यन्त्रमा हुनुहुन्छ। तपाईँहरू षड्यन्त्रमा हुनुहुन्छ भन्ने तथ्य तपाईँहरूले सहमति गरेको ठाउँ र समयबाट पुष्टि भइसकेको छ, नेपाली जनताले देखि नै सकेको छ। स्वाभाविक र विवेकसम्मत काम गर्दा त्यो तहको डर किन पैदा भयो? आज जुन समूहले तपाईँहरूलाई जोडेका छन् तिनीहरूको सेवा नै तपाईँहरूको कर्तव्य हुने भएपछि लोकतन्त्रको प्रतिष्ठा र जनसमर्थन अझ बढी गिर्नेछ भन्ने मलाई ठुलो चिन्ता। सभामुख महोदय, प्रधानमन्त्रीका रूपमा मैले यो सम्मानित सदनमा एउटा नयाँ सङ्कल्प, एउटा नयाँ अठोट र नयाँ प्रतिबद्धतासहित विश्वासको मत लिएको थिएँ। संसदको पहिलो सम्बोधनमा मैले प्रतिबद्धता जनाएको थिएँ, निषेध, अपमान र प्रतिशोध होइन, सहमति, सहकार्य र आपसी विश्वासको राजनीति अगाडि बढाउनेछु। त्यति बेलै मैले वामपन्थी र बीच विश्वासपूर्ण सहकार्यबाट राष्ट्रका समस्याहरूको समाधान खोज्न अपिल गरेको थिएँ। मेरै अग्रसरतामा नेकपा एमाले पृष्ठभूमिका मान्ने सभामुख निर्वाचित भइसकेपछि राष्ट्रपति चाहिँ नेपाली कङ्ग्रेस पृष्ठभूमिका व्यक्तिलाई दिँदा सहकार्यको वातावरण बन्दछ र ठुलो दलको शक्तिको न्यायपूर्ण वितरण पनि हुन्छ भनेर मैले नेकपा एमालेका अध्यक्ष र अन्य नेताहरूसँग छलफल सुरु गरेको थिएँ। अहिले रात बिरात रहस्यमय बन्द कोठाहरूमा राष्ट्रिय सहमतिको कलाविहीन नाटक मञ्चन गरिरहेका एमालेका नेता साथीहरू त्यो बेला राष्ट्रिय सहमति सन्तुलनको मेरो प्रस्तावसँग भड्केर सरकारबाटै बाहिरनु भएको होइन र? वास्तविक राष्ट्रिय सहमतिको आधार शक्तिको न्यायपूर्ण वितरणबाट मात्रै सम्भव छ भनेर म सुरुदेखि नै सन्तुलनका पक्षमा उभिएको सम्मानित संसदलाई जानकारी गराउन चाहन्छु। मेरै निर्णायक अग्रसरताले नेपाली इतिहासमै विशेष रूपले दर्ज गर्न चाहन्छु। नेपाली इतिहासमै पहिलो पटक अहिले राज्यका मुख्य 5 दलको सम्मानपूर्ण, समावेशी र न्यायपूर्ण शक्ति विन्यास छ। राष्ट्रपति सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको राजनीतिक पृष्ठभूमिबाट हुनुहुन्छ। उपराष्ट्रपति पाँचौं ठुलो दलबाट र मधेसी समुदायबाट हुनुहुन्छ। छैटौं हो भने ठिक छ, छैटौं। सभा ठुलो राजनीतिक दल नेकपा एमालेको पृष्ठभूमिबाट हुनुहुन्छ। उपसभामुख चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको पृष्ठभूमिबाट र जनजाति महिला हुनुहुन्छ। राष्ट्रिय सभाको अध्यक्ष तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रको पृष्ठभूमिबाट हुनुहुन्छ। अस्थिरताको आरोप सहेर तपाईँहरूले लगाउने न अस्थिरताको आरोप सहेर पनि राजनीतिक भूमिकाहरूको यति विवेकपूर्ण समावेशी सन्तुलनको लागि मेरो अग्रसरतालाई इतिहासले धन्यवाद देला वा गाली, त्यो म इतिहासकै जिम्मा छोड्न चाहन्छु। त्यही व्यक्तिलाई अहिले जालसाजीपूर्ण राजनीतिक शिक्षा दिन खोज्नु कति न्यायपूर्ण छ? त्यसको जवाब पनि इतिहासले दिने नै छ। सभामुख महोदय, यो सम्मानित संसदमा प्रधानमन्त्रीको रूपमा पहिलो सम्बोधनमा मैले संकल्प गरेको थिएँ, जनताको हामीप्रति एक प्रकारको अविश्वास र असन्तोष छ। यो तथ्य लुकाएर होइन, स्वीकार गरेर त्यो अवस्था बदल्न म कृत सङ्कल्पित छु।
आज म यो रोस्टमबाट भन्न सक्छु, सरकारले यो प्रयास गर्यो।